हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। खुसीको खबर, चिनिया जहाज नेपाल आयो। कोरोना नियन्त्रणका लागि स्वास्थ्य सामग्री बोकेर चिनिया जहाज नेपाल आइसकेको छ। अस्ति थप एकजनालाई कोरोना भाइरसको संक्रमण भेटिएपछि नेपाल सरकारले चीन सरकारलाई कोरोना भाइरससँग लड्नको लागि केही स्वास्थ्य सामग्रीहरू उपलब्ध गराइदिनको लागि अनुरोध गरेको थियो। त्यसै स्वरूप चीन सरकारले केही स्वास्थ्य सामग्रीहरू बोकेर चिनिया जहाज नेपाल आइपुगेको छ कोरोना भाइरससँग लड्नको लागि। चीनको गुआङजाउबाट त्यो विमान आएको हो। चाइना साउदर्न एयरलाइन्स भन्ने विमानबाट त्यो स्वास्थ्य सामग्रीहरू बोकेर नेपालको काठमाडौँ आइसकेको छ त्यो एयरपोर्टमा। त्यसमा मास्क लगाई, सेनिटाइजरहरू लगाई, कोरोना भाइरससँग लड्ने चाहिने सम्पूर्ण औषधिहरू र अरू के के चाहिन्छ त्यो सबै सामानहरू बोकेर चिनिया जहाज नेपाल आइसकेको छ। र चिनिया राजदूतले यसै गरी सङ्कटको बेलामा चीन नेपाललाई सहयोग गर्न सधैँ तयार रहेको भन्ने जानकारी छ। भविष्यमा पनि चाहियो भने चीनले नेपाललाई अझै त्यो कोरोना भाइरससँग लड्न र अरू जुनसुकै समस्यासँग लड्नलाई सहयोग गर्ने भन्ने जानकारी दिएको छ चिनिया राजदूतले। र भविष्यमा पनि यसै गरी चिनिया राजदूतले भनेको छ चीनले सधैँ नेपाललाई सहयोग गर्छ, यस्तो आपद विपदको बेलामा सधैँ सहयोग गर्न चाइना तयार रहेको छ भनेर जानकारी दिएको छ। र अझै पनि भविष्यमा सहयोग गरिरहनेछ भन्ने जानकारी दिएको छ चिनिया राजदूतले। दोस्त, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।